नमस्कार सबैजनालाई। आज रातभरि, हिजो रातभरि पानी परेपछि हाम्रो गाउँ चाहिँ अहिले यस्तो छ, कतै घाम, कतै बादल, कतै शीतल। यो चाहिँ हाम्रो कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 कट्टी गाउँ स्याङ्जा हो। यो चाहिँ हाम्रो ढडेन टोल भन्छ यसलाई। मेरो घर पनि यसो उसले छेकिया छ, रुखहरूले छेकिया छ। यहाँ कमसेकम 15-16 घर छ। तल उहाँ त्यो बाँसघारीनिर पनि अरू 4-5 घर छन्। अनि त्यो चाहिँ मेरो ससुराली खस्कुरे भन्छन्। तर धेरैले भन्नुहुन्छ कि नजिक ससुराली ठिक होइन, तर मलाई चाहिँ त्यस्तो लाग्दैन है साथीहरू। म सन्तुष्ट छु, आफ्नो नजिक ससुराल भए पनि एकदम खुसी छु। मलाई त्यस्तो कुनै किसिमको गुनासो छैन। यो चाहिँ हाम्रो मच्चगैरा टोल। यहाँ चाहिँ लगभग 10-12 घर छ। निकाले अनि यो हाम्रो क्लब भवन, ब्यानर स्यानर सेटिया रहेछ सबै। हजुर, अब बनाउन भनेको त्यस्तै छ। यहाँ मास्तिर हाम्रो चाहिँ भलिबल ग्राउन्ड छ, जो मैले सधैँ देखाइरहन्छु। यो चाहिँ हाम्रो बाटो पिच भएको भर्खर एक वर्ष भएको छ। यो चाहिँ हाम्रो माझा घर भनिन्छ यसलाई। माझा घरमा पनि कमसेकम 10-12 घरै छ। अब म चाहिँ घरमा बस्दा बस्दा बोर लागेर म चाहिँ यसो अब सधैँ बाइकमा गाडीमा कति हिँड्ने भनेर खुट्टा तन्काउँदै हिँडेको छु। यसो घुम्न पऱ्यो एकछिन, अब साथीभाइलाई भेट्नु पऱ्यो प्रतीक्षालयतिर। त्यसपछि आज चाहिँ लगभग म 1-2 किलोमिटर अगाडि हिँडेर जाने प्लान गरेको छु। कति गाडीमा मात्रै कुद्नु भनेर। यस्तो छ हाम्रो यहाँ चाहिँ सबैतिरको भल यहाँ आउँछ। यसपछि यहाँ तल भल जान्छ, भल गएर यहाँ पुरै खोलेको छ। त्यही भएर यसको लागि म बारम्बार कुरा राख्दै आएको छु भल नियन्त्रणको लागि, कट्टी गाउँ भल नियन्त्रण भनेर। तर अलिअलि पक्कै पनि बजेट पर्ला भन्ने आशावादीमा छौँ। हाम्रो पालिकाले पनि सम्बोधन गरिसकेको छ। यहाँ अब यहाँ घरहरू अलिकति जोखिममा छ। अनि तल हाम्रो पिउने पानीको धारा त झनै खतरामा छ। अनि त्यही मुनिको घर पनि एकदम खतरामा छ। त्यही भएर हामीले जोरदार रूपमा माग गरेका छौँ। यो हाम्रो माझाघर बस्ती यस्तो छ, घाम लागेको छ। यो चाहिँ हाम्रो बाटो यस्तै छ गाउँले जीवन साथीहरू। ल ल है त साथीहरू, त्यो प्रतीक्षालयमा एकछिन आराम गर्नुपर्छ। यो चाहिँ सार्वजनिक प्रतीक्षालय हो।